कुनै बेला विश्वकै अग्ला हिमाल हेर्नको लागि मात्रै नेपाल आउने विदेशी पर्यटकको रोजाइमा पछिल्ला वर्षमा बिस्तारै कृषि क्षेत्र पनि पर्न थालेको छ। त्यसैले उनीहरू नेपाली कृषकका वार्षिक कृषि कर्म मध्येको असार 15कै अवसर पारेर नेपाल आउने गरेका छन्। ग्रामीण क्षेत्रमा पुगेर कृषककै खेतबारीमा निष्फिक्री रमाइलो गर्न पाइने भएपछि उनीहरू सकेसम्म यही सिजनमा नेपाल आउन रुचाउँछन्। बुधबार असार 15को अवसर पारेर गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ नेपालले नुवाकोटको तुप्चेमा गरेको रोपाई महोत्सवमा पुगेका यी विदेशी पर्यटक स्थानीयसँग हिलो खेलेर भरपूर रमाइलो गरिरहेका थिए। प्राकृतिक सुन्दरताले भरिपूर्ण देशमा आउन पाउनु र ग्रामीण क्षेत्रमा पुगेर यहाँका जनतासँग यस्ता विशेष अवसरमा सहभागी भई रमाइलो गर्न पाउँदा उनीहरूले आफूहरूलाई निकै भाग्यमानी सम्झने गरेका छन्।
I'm feeling, yeah, pretty dirty, but very good. Yes, it's amazing.
विदेशी मात्रै होइन, सहरी क्षेत्रको व्यस्ततापूर्ण जीवन बिताउनेहरू पनि पछिल्ला वर्षहरूमा यस्ता कार्यक्रमहरूमा सहभागी हुने गरेका छन्। नेपालको कृषि पर्यटनलाई विदेश तथा स्वदेशमै बढावा दिन यस्ता गतिविधि अत्यन्तै फलदायी भएको ठम्याई नेपाल पर्यटन बोर्डको छ।
विभिन्न ठाउँमा चाहिँ असार 15 यो खेत रोपाई महोत्सव मनाएर धेरै पर्यटकहरू सहभागी भइरहेका छन् र आगामी दिनमा पनि हामीले यस्तो इभेन्टलाई बढाउन सकेको खण्डमा चाहिँ यो एग्रो टुरिज्मको एउटा सम्भावना पनि यो भित्र रहने भएर धेरै विदेशी पर्यटकहरू पनि यस्तो फेस्टिभलमा, यस्तो इभेन्टमा चाहिँ रमाउनको लागि आउँछन्। यसले डेफिनेटली हाम्रो पर्यटन प्रवर्धनमा चाहिँ विशेष भूमिका खेल्छ।
नेपालभित्रका पर्यटकीय सम्भावना मध्येको ग्रामीण पर्यटन एक त गाउँघरको संस्कृति जोगाउन सकिने, अर्को सहर र गाउँबीच देखिएको दूरी कम गर्न सकिने। त्यसैले यस्ता कार्यक्रमहरूमा आफूहरू विशेष सक्रियताका साथ लागि परेको आयोजकहरू बताउँछन्।
सहर केन्द्रित पर्यटनलाई गाउँ गाउँमा ल्याएर जस्तै असार 15 भयो, हाम्रा विभिन्न माघे सङ्क्रान्तिहरू छन्, यस्ता विभिन्न चाडपर्वहरू छन्। यी चाडपर्वहरूलाई परम्परागत हाम्रो संस्कृतिहरूलाई चाहिँ एउटा पर्यटकीय हिसाबले पनि प्रवर्धन गर्नको लागि भिटोप नेपाल यो गाउँ गाउँमा आइरहेको छ।
विदेशीदेखि स्वदेशी पाहुनासम्मले आफ्नै गाउँमा आएर कम्तीमा एक दिन भए पनि किसानका रूपमा आफ्नो खेतबारीमा काम गर्दा स्थानीय बासिन्दा पनि खुसीले दङ्ग देखिन्छन्।
तुप्चे गाउँ रमाइलो भनेर सबैजना उहाँदेखिबाट आइपुग्नु भयो होइन, तपाईँहरूले धेरै खुसियाली बनाइदिनु भयो हामीहरू।
यो पाहुना भन्नु नै भगवान हो। त्यस कारणले पाहुनालाई चाहिँ मान्न सक्यो भनेदेखि केही न केही नयाँ कुराहरू सिकिन्छ।
मेला महोत्सवकै रूपमा असार 15लाई मनाउन थालिएपछि कुनै बेला गाउँ र गाउँका खेतगरामा सीमित स्थानीय संस्कृति र ग्रामीण परिवेश बिस्तारै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चित बन्दै गएको छ। यसले कृषि प्रधान देश नेपालको अथाह सम्भावना बोकेको कृषि पर्यटनलाई थप उजागर गरिदिएको छ। असार 15 जस्तै धान गोड्ने, धान काट्ने, बिटा लगाउने लगायतका महत्त्वपूर्ण दिनलाई पनि महोत्सवकै रूपमा मनाउन सकिए विदेशी पर्यटकका लागि यी दिनहरू विशेष आकर्षणको दिन बन्नेछ। सँगै पर्यटकको ओहिरो लाग्न थालेपछि विदेशीका नेपाली कामदारलाई पुनः आफ्नै गाउँघरमा बस्न र कृषि कर्ममा लाग्न प्रेरित गर्ने निश्चित छ। क्यामेरा सहकर्मी भरत केसीका साथमा कपिल देव खनाल र प्रतीक लामिछाने, इमेज समाचार, तुप्चे, नुवाकोट।